सुरुमा त बाबुको नाम सोध्नु पर्यो, नाम भन त के हो?
रविन्द्रजी।
तिम्रो घर यहाँ दमक कहाँनिर पर्छ?
मिलडाँडादेखि पोलिटिङदेखि यतापट्टि खोलाको छेउमा।
खोलाको छेउमा पर्छ है। अनि आज हामी घरमा खोज्दै जाँदा त तिमी घरमा थिएनौ नि, कहाँ गएको थियौ?
यतै आएको थिएँ
यता आएको थियौ। किन यतातिर आएको थियौ?
पैसा कमाउन।
पैसा कमाउन आएको थियौ है। अनि तिमी यहाँ के बजारतिर आएर बेलडाङ्गीतिर आएर गीत गाएर पैसा कमाउँछौ? तिम्रो गीत सुन्नु पर्यो। सुरुमा त्यहाँनिर गीत गाएर बसिरहेको थियौ, सुन साइली, त्यो अलिकति सुनौँ न है, सुनाउ ल।
सुन साइले साइले परदेश हट माउला, सुन साइले साइले 40 कटे सिरौला, सुन साइले साइले दियो मतले हुरो सम्झी कहिले नरुनु, सुन साइले साइले दियो मतले हुरो सम्झी कहिले नरुनु, सुन साइले साइले परदेश हट माउला, सुन साइले साइले 40 कटे सिरौला, सुन साइले साइले कुलोमा पानी कलाला, गाउँहरूको तस्बिर झलाला, सुन साइले साइले कुलोमा पानी कलाला, गाउँहरूको तस्बिर झलाला, सुन साइले साइले निधरी मलम भरियो, सुन साइले साइले निधरी मलम भरियो, भावेको खेलमा परियो, सुन साइले साइले निधरी मलम हरियो, सुन साइले साइले बाबेको खेलमा परियो, सुन साइले साइले निधरी मलम हरियो, सुन साइले साइले कुलोमा पानी कलाला, गाउँहरूको तस्बिर झलाला, ला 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 ला।
एकदमै मिठो गायो। अनि पढाइ चाहिँ छ कि छैन? पढ्न स्कुल जान्छ जाँदैनौ?
अब यो वैशाखदेखि नाम लेखाउने
योभन्दा पहिले चाहिँ स्कुल गएको छैनौ?
गएको छु।
अनि किन छोडेको अहिले चाहिँ?
अनि म उता चाराली एक दुई दिन एकसम्म पढेँ अनि आएँ। अनि
ए बिचमा चाहिँ बाबु चाहिँ चाराली गएको थियो अरे, अघि घरमा जाँदा चाहिँ बाबाले भन्नुभएको चारालीबाट बाबाले लिएर आउनुभएको अरे। किन गएको थियो नि चाराली चाहिँ?
चाराली त्यहाँ दिदी भेनाले पढाइदिन्छु त्यहाँ बस्नु भन्नुभएको थियो नि गएको।
ए चारालीमा पनि बिचबिचमा बाटोमा गएर गीत गाउँथ्यो अरे, हो के हो? बाटोमा गीत गाउँथ्यो त्यहाँ पनि?
त्यहाँ गएको थिइनँ थिएँ।
त्यहाँ चाहिँ गाउँदैन थियो है। अनि तिमी यहाँ बेलडाङ्गीमा आएर गीत गाउँछौ, अनि पैसा चाहिँ कति हुन्छ नि दिनमा, कति उठ्छ?
कोही कोही बेला 100, कोही कोही बेला 200।
कोही कोही बेला 100 उठ्छ, कोही कोही बेला 200 उठ्छ है। के भन्नुहुन्छ बाबुको स्वरलाई सुनेर? एकदम मिठो छ भन्नुहुन्छ, अनि अरूले के के भन्नुहुन्छ?
अरूले पनि।
मिठो छ भन्नुहुन्छ। कति बाबासँग कुरा गर्दा त 12 वर्ष पुगे भन्दै हुन्थ्यो, कति वर्ष पुग्यो तिमी?
12 वर्ष।
12 वर्ष पुग्यो है। घरमा को को हुनुहुन्छ अरू?
घरमा खगी, बुइनी, मम्मी, ड्याडी अरू 5जना छन्।
को को हो अरू चाहिँ?
एउटा छोरा,
एउटा छोरा हो बुवाको चाहिँ, तिमी एउटा छोरा हो। ए अनि बाबा के गर्नुहुन्छ नि?
अर्को छ तर वास्ता गर्दैन।
ए बाबालाई वास्ता गर्नुहुन्न? तिमीले चाहिँ कतिको वास्ता गर्छौ?
दुईटा बुढी हो नि त हाम्रो ड्याडीको।
ए दुईवटा बुढी हो। अनि तिमी चाहिँ एउटा छोरा हो। अर्को गीत सुनाउन त, अर्को गीत कुन गीत सुनाउँछौ?
माइतीलाई भनेर घाँसको माला गयो नि ओइले, सम्झ माइती सम्झ बेलैमा, माइतीलाई भनेर घाँसको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा, माइतीलाई भनेर घाँसको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा।
यो गीत गायो। अब तिम्रो बुवाले चाहिँ के भन्नुहुन्छ? सङ्गीत सिक्नुपर्छ त भन्नुभएको छैन होला, अब स्कुल हाल्ने कुरा गर्नुभएको छ होला। स्कुल चाहिँ पढ्ने हो कि नपढ्ने हो? नपढिकन त गायक हुँदैन नि फेरि।
पढ्ने।
अब गायक बन्ने हो कि नबन्ने? यस्तो मिठो गीत गाउँछौ है, पढिएन भने यसरी तिमीले बाहिर बाहिर घरबाटै हिँड्यौ भने त गायक बन्न सकिँदैन नि।
बनिन्छु।
अब के पढ्ने हो त? अनि मम्मीले के भन्नुहुन्छ बाबुलाई?
मम्मीले के भन्नुहुन्छ?
अब छोरालाई पढाइदिनुपर्छ भन्नुहुन्छ।
पढाउनुपर्छ भन्नुहुन्छ। अनि तिमीले यसरी हुन्छ नि बिहानै खाना खाएर हिँडेको, त्यो आज त तिनजना आएको छेउ रहेछौ यहाँ बेलटाँगी, को को हो तिमीसँग आउने?
यो भिकटा, यो मिना।
12 वर्षको छेउ, धेरै बाटो छेउ, कमेडी गीत पनि गाउँछौ, हाँस्ने गीत पनि भन्दै थियौ, त्यो चाहिँ सुनाउ त एकचोटि।
हाम्रो स्कुल वरिपरि लरी बल्ग डोरी, हाम्रो सरले मन पराएको न्यौपानेको छोरी। हाम्रो स्कुल वरिपरि लरी बल्ग डोरी, हाम्रो सरले मन पराएको न्यौपानेको छोरी। बिमाले त पहिला गए दोकान सम्हाल हिमा।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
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 आकाशैमा उडी जाने ए चरी भन,
आकाशैमा उडी जाने हे चरी भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन। आकाशैमा उडी जाने हे चरी भन। दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि
धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन? मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्
जिउनु पर्ने ज्यानलाई।
मनको खाँचो जनजनलाई छ,